मान्छे जिन्दगीभर सकाम कर्म गर्छन्। सकाम कर्म भनेको जुन कर्म गर्दा मैले त्यसको फलको आशा कुरेको हुन्छु, त्यसलाई सकाम कर्म भनिन्छ। अनि यो हिसाबले हामी संसारका सबै मान्छेहरू सकाम कर्म नै गरिरहेका हुन्छौँ। मैले कर्म गर्छु र त्यो कर्म अनुरूप फल मैले खोजिरहेको हुन्छु। यसरी कर्म अनुरूप फल खोज्दा दुईवटा अवस्था हुन्छ परिणाम। एउटा सफल मान्छे हुन्छन् जसले कर्म गरेको छ अनि फल पनि प्राप्त गरेको छ, एउटा अवस्था। र अर्को अवस्था कर्म गरियो तर कर्म अनुरूप फल प्राप्त भएन। सांसारिक रूपमा कर्म गरेर फल प्राप्त गर्न नसक्ने मान्छेलाई असफल मान्छे भन्छन् र कर्म गरेर कर्म अनुरूप फल प्राप्त गर्न सक्ने मान्छेहरूलाई सफल मान्छे भन्छन्। बाहिरबाट हेर्दा यानि बोक्रामा सतहमा हेर्दा सफल मान्छे जो संसारमा 10% मानिन्छ तथ्याङ्क अनुसार, र असफल मान्छे जो 90% मानिन्छ तथ्याङ्कै अनुसार। तर भगवान भन्नुहुन्छ सफल भए पनि असफल भए पनि दुःखबाट मुक्त दुवै पक्ष हुँदैन। सफल मान्छे र असफल मान्छे दुई किसिमका मान्छे। असफल मान्छे 90% उनीहरूको एउटै उद्देश्य हुन्छ सफल बन्ने, अनि सफल बनेका मान्छेहरू 10% र यी मान्छेहरू पनि मानसिक रूपमा दुःखबाट मुक्त भएका हुँदैनन्। उनीहरू भौतिक दुःखबाट बिल्कुलै मुक्त हुन्छन्। जे चाह्यो पैसा छ प्राप्त गर्न मिल्छ, जहाँ जाने इच्छा छ पैसा छ जान मिल्छ, जे गर्ने इच्छा छ पैसा छ गर्न मिल्छ। सफलताको परिभाषा यही हुन्छ। तर यी सबै कुरा हुँदाहुँदै पनि दुःख भने मेटिएको हुँदैन दुवैको। असफलको त मेटिँदै मेटिँदैन। अनि असफललाई भ्रम के छ? सफल भएपछि दुःख मेटिन्छ भन्ने भ्रम छ। अनि सफल भए पनि दुःखबाट पार हुँदैन भनिरहँदा एलन मस्ककी एउटी छोरीको याद आयो। जन्मदा यिनी अलेक्जेन्डर मस्कको नाउँबाट केटा मान्छे भएर जन्मेका, तर पछि उनले आफूलाई भिभियन विलियम नाम राखेर एलन मस्कसँग छुटेकी। जन्मदा अलेक्जेन्डर मस्क, तर पछि उनले के भने म त ट्रान्सजेन्डर हुँ, त्यसकारण म आफूलाई केटा मान्छे होइन म केटी मान्छे ठान्छु र केटीकै रूपमा उनी अहिले समाजमा छिन्, नाम पनि फेरिएको छ। यसबाट एलन मस्कलाई यति चोट परेको छ, छोरा जन्मेको आफूलाई छोरी बनाएर अनि बाउसँग छुट्ने अदालतमा निवेदन सुद्धा दिएकी यिनी। एलन मस्कसँग संसारको सबभन्दा ठुलो धन छ, एलन मस्कसँग संसारको सबभन्दा ठुलो ख्याति छ, एलन मस्कसँग नभएको कुरा यो धरतीमा भौतिक रूपमा त केही पनि छैन। त्यो संसारको बादशाहको पनि बेताज बादशाह एलन मस्क अहिले बादशाह उनको अगाडि फिक्का। भर्खरै मात्रै अमेरिकामा डोनाल्ड ट्रम्पले चुनाव जितेका छन् र डोनाल्ड ट्रम्पले चुनाव जित्नुमा एलन मस्कको अहम भूमिका छ। यदि एलन मस्क त्यहाँ नजोडिएको भए डोनाल्ड ट्रम्पले सायदै मात्रै यो चुनाव जित्थे, किनकि डोनाल्ड ट्रम्पको पर्सनालिटीलाई अधिकांश बौद्धिक व्यक्तित्वदेखि लिएर सामान्य व्यक्तित्व पनि अधिकांशले मन पराउँदैन। तर त्यति हुँदाहुँदै पनि एलन मस्क उनीसँग जोडिएपछि डोनाल्डलाई भुलेर एलनलाई सम्झेर भोट हालेका हुन् मान्छे। अधिकांश मान्छे जो विज्ञानमा भरोसा गर्छन्, जो ह्युम्यानिटीको गुड फ्युचरको भरोसा गर्छन्, एलन उनीहरूको लागि रोल मोडल हो। अनि जो पैसा कमाउन चाहन्छन् उनीहरूको लागि पनि एलन रोल मोडल नै हुन्। अब एलन मस्क यता पुगिसकेपछि डोनाल्ड एक किसिमबाट किङ भयो। त्यसकारण एउटा शब्दावली प्रयोग हुन्छ किङ मेकर भनेर। एलन मस्क पोलिटिकल मान्छे त होइन, तर यो पोइन्टमा आएर उनी किङ मेकर भएका छन्। त्यसकारण भर्खर सुन्दैछु डोनाल्ड ट्रम्पले उनलाई एउटा अलग्गै मन्त्रालय बनाएर मन्त्रीमण्डलमा सामेल गर्ने घोषणा गरेका छन्। त्यत्रो अहम भूमिका थियो एलन मस्कको। यो धरतीमा सबभन्दा पावरफुल मान्छे, यति पावरफुल मान्छे सायदै मात्रै जन्मे होलान् जो पोलिटिकल होइन, तर अमेरिकाको राष्ट्रपतिलाई राष्ट्रपति बनाउन सक्ने मान्छे बनिदिएका छन् एलन मस्क। अब यो सबै कुरा धरतीको युनिक मान्छे भएर पनि, धरतीको सारा साम्राज्य बेताज बादशाह भएर पनि आफ्नो छोरीलाई खुसी राख्न सकेन, श्रीमतीलाई सकेनन्, त्यसकारण डिभोर्स गर्दै बिहे गर्दै गरेका छन्। अब पालो छोरीको आएको छ, हो, जो छोरो थियो इच्छा चाहनाको विपरीत छोरोबाट छोरी बनिदिएकी छिन् भिभियन विलियम्स भएर। Can you imagine? भनेपछि तपाईँ हामीले कमाउने धन, तपाईँ हामीले प्राप्त गर्ने सफलता इलनको अगाडि त धुलो बराबर पनि हुँदैन। प्रायको सफलतै पनि इलनको अगाडि भौतिक रूपमा हेर्दा धुलो बराबर पनि हुँदैन। त्यति छोटो सफलता पाउने हो प्राय मान्छेले पाए पनि, अनि त्यो सफलतामा टेकेर ऊ सुख खोज्दैछ फेरि। पोइन्ट टु बी हाँसिङ। त्यो सफलता क्षुद्र क्षुद्र सफलतामा टेकेर मान्छेले खुसी दुःखबाट मुक्त खोजिरहेका हुन्छन्। जबकि सफलताको शिखर पुरुष भएर पनि एलन मस्क मानसिक रूपमा जुन सामान्य सबै मान्छेले झेल्छन् मानसिक दुःख, र उनी पनि सफलताको शिखरमा पुग्नुको बावजुद पनि दुःखबाट, मानसिक दुःखबाट अछुटो रहन सकेन। त्यसकारण बेला बेला छोरीको विषयमा चित्त दुखाइका कुराहरू लेखिरहेका हुन्छन् उनले, पीडा हुन्छ उनलाई। यही कुरा अब भगवानले अर्जुनलाई दिनुभएको यो उपदेश, सकाम कर्म, कर्म त नमरेसम्म गर्ने हो, गरिरहेकै हुन्छन्, अनि त्यो सकामै हुन्छ, इच्छा अनुरूपै हुन्छ। र ज्ञानको अनुशीलन भनेको त्यो सकाम कर्मलाई पुरा गर्नको लागि थरी थरीका ट्रेनिङहरू लिइरहेका हुन्छन्, एजुकेसनको शिखरमा पुगिरहेका हुन्छन्, ट्रेनिङ छ, अनि ट्रेनिङको साथसाथै फर्मल एजुकेसन छ। त्यो फर्मल एजुकेसन एमए पिएचडी गर्छन् मान्छेले, अनि थरी थरीका जिन्दगीभर ट्रेनिङ पनि लिइरहेका हुन्छन् मान्छेहरूले सफल हुनको लागि। तर सफल त हुन सक्छ इलन जस्तै, तर दुःखबाट मुक्त हुँदैन क्या। अनि मुक्ति पाउने सबैको आशा छ। केबाट मुक्ति भन्नाले यहाँ मुक्ति भन्ने शब्द धेरैले बुझ्दैनन्। के हो यो मुक्ति? हामीले त 7 सालमै पाएको होइन राणाहरूबाट, पञ्चायत कालबाट मुक्ति त पाएको हो नि, राइट? यो बाहिरको मुक्ति भयो, राजनीतिक परिवर्तन मुक्ति भयो। तर यहाँ मुक्तिको मतलब सिधै बुझ्ने भनेको सम्पूर्ण दुःखबाट मुक्ति, माने मानसिक दुःखबाट, सम्पूर्ण, भौतिक दुःखबाट होइन। किनकि मानसिक दुःखबाट मुक्त भएको मान्छेलाई भौतिक दुःखले छुनै पनि सक्दैन। मानसिक दुःखबाट मुक्त भएको मान्छेलाई भौतिक दुःखले छुनै पनि सक्दैन। यसको नजिर के छ त भने, जब सोक्रेटिसलाई मृत्यु दण्ड दिएको थियो त्यो बेला विषय हेमलक भन्ने विष दिएको थियो। सोक्रेटिसले विष हाँसी हाँसी पिएका थिए, किनकि विष पिउँदै पनि प्रवचन जारी गरेका थिए आफ्ना शिष्यहरूको माझमा। भनाइको मतलब विष पिएपछि त छटपट हुन्छ, पीडा हुन्छ, अनि त्यो कमेन्ट पनि दिइरहेका थिए, क्रिटो मलाई विषले अब घोडामा च्याप्न थालेछ, क्रिटो मलाई विषले अब तिघ्रामा च्याप्दैछ, क्रिटो मेरो शरीर भारी हुँदैछ, तैपनि म आत्माको बारेमा कुरा बुझाउँदैछु। डायलगको प्रकार यस्तो थियो, यानि आफू मरिरहेको छ, आफ्नो मर्नुको कमेन्ट्री दिइरहेका छन् उनले। हौ, यो हो दुःखबाट मुक्ति भनेको। साइकोलोजिकल्ली दुःखबाट मुक्त भइसकेपछि फिजिकल दुःख त रहन्छ, तर यसको माइने समाप्त। फेरि पनि बुझ्नुहोस्, फिजिकल दुःख त रहन्छ, उनले भन्दै नै थिए मलाई चाहिँ च्याप्दैछ, मलाई गाह्रो, मेरो शरीरलाई गाह्रो भइरहेको छ।
तर यो गाह्रो हुनुले मेरो मनलाई विचलित बनाएको हुँदैन। यो भाष्यलाई, यो भाषालाई बुझौँ। फिजिकल यानि शारीरिक कष्टले, शारीरिक दुःखले मेरो मनलाई विचलित गरिरहेको छैन। तर हाम्रो केसमा के हुन्छ, सामान्य मान्छेको केसमा के हुन्छ, उसलाई शारीरिक दुःख होस् कि नहोस् मन जहिले पनि विचलित, जहिले पनि चुलबुल मन, जहिले पनि पीडा, जहिले पनि दर्द छैन भने खोजेर ल्याउँछ। अहिले केही सबै ठिक छ भने उसले खोजेर ल्याउँछ, पुराना पुराना भण्डारबाट दुःखहरू टिपेर ल्याउँछ। धेरै दुःख त्यहाँ थन्क्याएर राखेका हुन्छन्। अहिले सब ठिक छ भने उसले पुरानोबाट तानेर दुखी हुन्छ, हगि। अब पुरानो कथम कदाचित बिर्सिहाल्यो भने अब नभएको बनाउँछ फ्युचरमा, यस्तो होला कि, यस्तो हुनसक्छ, यस्तो भइदियो भने त म खत्तम हुन्छ, अब नभएको बनाउँछ फेरि। या त उसले पुरानो दुःखको संस्मरण गरेर ऊ पीडित हुन्छ, पुरानो बिर्स्यो भने नयाँ नभएको नभएको सम्भावित दुःख उसले फेब्रिकेट गर्छ। मनको काम। शरीरमा केही तकलिफ छैन तर मनले पुरानो र भविष्यमा आउन सक्ने दुःख भनेर उसले ल्याइरहेको हुन्छ। यो मान्छे जिन्दगीभर दुखी हुनुको कारण यही हो। अब जो मान्छे मुक्त भएका हुन्छन्, मनबाट मुक्त, दुःखबाट मुक्त भएका हुन्छन्, ती दुःखबाट मुक्त भएका मान्छेहरूको या मुक्तात्माहरूको चाहिँ स्वभाव के हुन्छ भने भौतिक रूपमा दुःख त उनीहरूलाई पनि हुन्छ, तर त्यो दुःखको कुनै मायने नै राख्दैन। जसरी अन्डाबाट चरा चाहिँ निस्कन्छ पन्छी, तर अन्डामा भाले लागेको छैन भने जति ओठारो बसे पनि चरा चाहिँ निस्कँदैन। अथवा गहुँलाई, जौलाई, धानलाई हामीले रोपिदियौँ भने निस्कन्छ, त्यसको टुसाउँछ, पलाउँछ, तर त्यसलाई भुटेर गाडिदियौँ भने निस्कँदैन कहिले। त्यस्तै मुक्तात्माहरूको दुःख भुटिसकेको हुन्छ क्या। त्यसकारण त्यो परिस्थितिको माल जल सबै पाउँदा पनि त्यो उम्रिँदैन। परिस्थिति त छ, अब मैले गहुँलाई या धानलाई भुटेको छु, गाडिदिएँ, मल पनि दिएँ, जल पनि दिएँ, सबै दिएँ, तैपनि आउँदैन। यो मल जल भनेको परिस्थिति। सोक्रेटिसको मैले उदाहरण दिएँ, जिजसको उदाहरण त्यही हो। फेरि सुलीमा चढाइएको थियो, किला ठोकिँदै थियो, सारा शरीर लहु लुहान भएको थियो, रगत ताम्य रगत पक्ष भएको थियो, तर त्यो बेला पनि उनी प्रार्थना गर्दै थिए जसले उनलाई मारिरहेका थिए, हे भगवान यिनीहरूलाई क्षमा गर्नु जसले मलाई मार्दैछन्, किनकि यिनीहरूलाई थाहा नै छैन कि यिनीहरू के गर्दैछन् भनेर। कतै पनि मन विचलित भएको छैन। त्यही मैले मन्सुरको कुरा गरेँ केही समय अगाडि, सारा शरीरलाई टुक्रा टुक्रा पारेर सुलीमा झुन्ड्याउँदा पनि उनी हाँसिरहेका थिए। थुप्रै इतिहासमा यातना दिई दिई मारिएका यी मुक्तात्माहरू छन् जसले त्यो दुःख, भौतिक दुःखको पराकाष्ठामा पनि मनलाई दुखी बनाएनन्। शरीरलाई काटिँदै थियो, सुली चढाइँदै थियो, तर पनि हाँस्न छोडेनन्। हामीसँग सबै ठिक छ तैपनि हाँस्न बिर्सिसकेका हुन्छन्। धन छ, पद छ, अहिले शरीरमा खासै कुनै रोग छैन, तर मुखको मुस्कान खोइ ऐनामा हेर्नु त छैन, मुस्कानै छैन। हामी भौतिक रूपमा कुनै दुःख छैन, अहिले बिछौना नरमैमा सुत्छौँ, पहिला जस्तो सुकुलमा सुत्दैनौँ। हरेक घरमा अहिले पहिला जस्तो मेच होइन, सिधै चाहिँ सोफामा बस्छौँ। यानि शरीरलाई त कहीँ पनि दुःख दिँदैनौँ हामीहरू। तर त्यति हुँदाहुँदै पनि मनले यति दुःख खोजेर ल्याउँछ कि खोजेर ल्याउँछ कि बनाउँछ। खोजेर ल्याएर पुगेन भने, मात्र पुगेन भने फेरि बनाउँछ उसले, यस्तो हुनसक्छ भनेर, यस्तो भइदियो भने भनेर। एक जमात ती मान्छेहरू जो शरीरलाई टुक्रा टुक्रा काट्दा पनि हाँस्न नछोडेका मान्छेहरू, एक जमात शरीरलाई सबभन्दा बढी सुख र सुविधा दिँदा पनि हाँस्न नसकेका मान्छेहरू, नाच्न नसकेका मान्छेहरू, कर्मको बावजुद पनि उनीहरूले पाएको नलेजको शिक्षा दीक्षाको बावजुद पनि शिक्षा दीक्षा पाइरहेको हुन्छ, कर्म गरिरहेको हुन्छ, कतै सफल हुन्छ कतै असफल हुन्छ, तर सुखी हुँदैनन्। के हो नि त सुखी भने? किनकि जीवनको तलास खोज त सुखै हो, फेरि दुःखबाट मुक्ति। अनि सुखी हुनु भनेको के त? परिस्थितिले जस्तो सुकै सङ्कट ल्याए पनि शारीरिक रूपमा, सामाजिक रूपमा या दैवीय प्रकोपको रूपमा उथल पुथल ल्याउँछन् र त्यो बेला पनि मेरो मन विचलित भइदिएन भने, मेरो मन दुखी भइदिएन भने यही हो मुक्ति। म सबै परिस्थितिलाई पचाउन सक्ने भएँ भने, सबै दुर्गतिलाई पचाउन सक्ने भएँ भने, त्यसकारण सुख के हो त भन्नाले दुःखलाई खुसी साथ झेल्नु सुख हो। दुःखलाई हाँसी हाँसी झेल्न सक्नु नै सुखको परिभाषा हो। वास्तविक सुख त्यही हो। अब यो वास्तविक सुख त्यसले पाउँदैनन् जसले अध्यात्मको बाटो अनुसरण गर्दैनन्। मूर्खहरू परमेश्वरलाई बुझ्दैनन्, किनकि परमेश्वर यो सबै संसार बन्नुको कारण पनि हो र यो सबै संसार पनि परमेश्वरकै स्वरूप हो। यसलाई साइन्सको भाषामा बुझ्दा यो सारा संसार ऊर्जाको अर्को रूप हो, E equal to MC square। यो सबै एनर्जी नै हो। तर त्यो एनर्जी अहिले हामीले भोगिरहेका जुन वस्तुहरू छन् त्यो जम्मै एनर्जी नै हो। एक दिन एउटा परिस्थिति उत्पादन भयो भने प्रलय जान्छ, त्यो प्रलय गयो भने यो सारा विश्व ब्रह्माण्ड ध्वस्त हुन्छ। भनेको के? ध्वस्त हुन्छ, खत्तम हुन्छ, विलय हुन्छ। प्रलय भनेकै लय हुनु, लय भनेकै विलय हुनु। विलय हुँदाखेरि के हुन्छ? देखिँदैन। तर यो नदेखिनुको मतलब साँच्चै यो ध्वस्त शब्द मिल्दैन। ध्वस्त भनेको छैन भनेको हो, छैन होइन, रूप फेरिदिन्छ त्यसले। अहिले सारा देखिएको ब्रह्माण्ड प्रलय कालमा के हुन्छ? ऊर्जामा परिणत हुन्छ। अनि ऊर्जा चाहिँ छ छैनै थाहा हुन्न। जस्तै अहिले हामीले टाउको उठाएर आकाशमा हेर्नुहोस्, सबै हामी खाली देख्छौँ, तर वैज्ञानिकहरू भन्छन् त्यहाँ खाली केही पनि छैन, सबै ऊर्जा हो, त्यहाँ एनर्जी छ सबै। अनि त्यो देखिँदैन। नदेखेपछि हाम्रो बुझाइ के हुन्छ? छैन भन्ने बुझाइ हुन्छ। अनि त्यो छैन भन्ने जुन कुरा छ नि, छैन, हेर्दा छैन, छाम्दा छैन, सुँग्दा छैन, हाम्रो पाँचवटा ज्ञानेन्द्रियले भेट्टाउँदैन त्यसलाई, छैन त्यो। तर त्यो नभएको कुरा नै फेरि करोडौँ अरबौँ वर्ष पश्चात एउटा परिस्थिति निर्माण हुन्छ। अनि त्यो परिस्थितिमा आएर त्यो छैन ऊर्जा नै ब्याङ्ग विस्फोट हुन्छ, बिग ब्याङ थ्योरी भनेर फेरि सबै छ छ छ छ छ छ छ छ, त्यो छ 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 धेरै समयपछि फेरि छैन हुन्छ। अनि त्यो छैन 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 छ छ छ छ छ छ छ छ। यो परमात्माको खेल यही हो। छ छ छ छ छ छ छ छैन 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 छ छ छ छ छ छ। मान्छे कन्फ्युज, यो छैन कि छ? किनकि मान्छे त्यत्रो लामो बाँच्दैन, उसलाई यो छ कि छैन नै थाहा हुँदैन परमात्माको कुरा गरेको। त्यसकारण ईशावास्यमिदं सर्वम, यो सारा कुरा ईशा भनेको ईश्वर, ईश्वर भनेको यहाँ ऊर्जा भनेर बुझ्नुहोस् अहिले, किनकि ईश्वर त ठ्याक्क हामी बुझ्न सक्दैनौँ, तर ऊर्जाको कुरा त साइन्स पढ्ने भएकोले बुझ्न सक्छौँ। ईशावास्यमिदं सर्वम यत्किञ्च जगत्याम जगत, यो सारा जगतको कण कण भगवान स्वरूप छ। अब भगवान बुझेन भने ऊर्जा स्वरूप छ, यसलाई नकार्नै सकिँदैन। अनि भगवान पनि देखिँदैन, ऊर्जा पनि देखिँदैन। भगवानको कारणले सृष्टि हुन्छ, ऊर्जाको कारणले पनि सृष्टि हुन्छ। त्यसकारण भगवान इक्वल टु एनर्जी। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, यसले त्यो कुरालाई सङ्केत पनि गरेको छ। अनि यो ऊर्जा, यो मूल कारण जसको कारण सृष्टि बन्छ, त्यो मूल कारण म हुँ अर्जुन। यहाँ भगवान कृष्णले त्यही भनिरहनु भएको छ, त्यो मूल कारण म हुँ, यानि म ईश्वर हुँ, मलाई बुझे सबै दुःखबाट मुक्ति, मलाई बुझेन भने ब्रह्म। अनि यहाँ म भनेर यो मथुरामा खेलेका कृष्ण, वृन्दावन मथुरा जसको कर्मभूमि रह्यो, त्यो कृष्ण भनेर सम्झनुभन्दा यो कृष्ण भनेको शाश्वत सत्य भनेर बुझ्नुपर्छ। अनि त्यो शाश्वत सत्य हामी सबैमा छ, त्यसैलाई प्राप्त गर्नु हो। अनि यो शाश्वत सत्य, यो ईश्वर, यो परमात्मा जसलाई जानेपछि जान्ने केही बाँकी रहँदैन, जसलाई प्राप्त गरेपछि प्राप्त गर्ने केही बाँकी रहँदैन, त्यो सबैमा विद्यमान शाश्वत सत्य कहिले प्रकट हुन्छ त भने जब मेरो कुनै पनि गुनासो रहँदैन जीवन र जगतप्रति। Point to be noted. जब मेरो कुनै गुनासो रहँदैन जीवन र जगतप्रति। हाम्रो त जीवनप्रति पनि गुनासो छ, यो भएन त्यो भएन, जगतप्रति पनि गुनासो छ, यो भएन त्यो भएन त्यो भएन। चुपचाप कुनै पनि गुनासो नगरिकन खुरु खुरु काम मात्रै गर्दा केही फरक पर्छ? एकचोटि विज्ञानमय कोषलाई प्रयोग गर्नुहोस्। काम त हामी जिन्दगीभर गर्छौँ, तर गुनासो जोडी जोडी गर्छौँ क्या।
दुध त हामी दिनै दिनै खान्छौँ, तर त्यसमा अलिअलि आची मिसाएर खाए बराबर। दुध खानु त एउटा उमेरसम्म राम्रै हुन्छ, ठुलो भएपछि त्यो पनि राम्रो हुँदैन भन्छन् वैज्ञानिकहरू। अब उदाहरण, दुधलाई पवित्र मानिन्छ, अनि त्यो पवित्र दुधमा अलिकति आची मिस्यो भने भनौँ न तपाईँको एक पाथी दुध छ, एक पाथी ठुलै, ए सानो पिटको आची परेछ त्यसमा, आचीलाई स्वाट्ट झिकेर पिउन मिल्दैन क्या, हामीले सबै दुध फाल्नुपर्ने हुन्छ। त्यस्तै हामीले कर्म त बिहानदेखि बेलुकासम्म गरिरहेका हुन्छौँ, यो राम्रो कुरा हो, तर त्यहाँ आची मिसाउन थाल्यौँ कि कर्म दुध जस्तै मानौँ, आची के त गुनासो गर्छौँ हामीहरू, अरूलाई पनि आफूलाई पनि, म ठिक छैन, म यस्तो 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 हो, यहीँनिर हामी बन्धनमा फस्यौँ गुनासोले। त्यसकारण सम्पूर्ण कर्म गर्नु, कर्मयोग भनेकै त्यही हो। गुनासो छोडिदियो भने यो कर्म, अहिले कर्म त कर्म मात्रै भयो, यो योग बन्छ। योग भनेको जसले तपाईँलाई परमात्मासँग जोड्छ त्यसलाई योग भनिन्छ। हामीले गर्ने कर्ममा साइलेन्ट भएर इन्टरनल्ली मेरो कुनै गुनासो छैन, काम बिग्रे पनि गुनासो छैन, फेरि बनाउँला, फेरि प्रयास गरौँला। So can you do each and everything without गुनासो, विदाउट कम्प्लेन? कर्म त गरिरहेकै छौँ, कर्ममा अलि बेसी के थप्यौँ हामीले? गुनासो थप्यौँ त्यसमा। त्यो गुनासो नथपिकन कर्म मात्रै गर्ने। जस्ट लर्न वेनेभर गुनासो कम्स इन your mind, है, गुनासो आउँछ नि, एउटा शब्द दिनुहोस् त्यो गुनासोलाई, झुर पटास शब्द। त्यसकारण सब कुरा बिना गुनासो गर्न सक्यौँ भने यही हो आध्यात्मिक यात्रा। किनकि गुनासो गऱ्यो कि म परमात्माबाट टाढा हुन्छु, गुनासो गरेन भने म ट्याक्कै परमात्मासँग जोडिएको हुन्छु, किनकि मेरो कर्मले मलाई परमात्मासँग जोडिएको हुन्छ। किनकि यो सृष्टिमा हामीले न्युट्रोन, प्रोटोन, इलेक्ट्रोनको कुरा जो आँखाले देखिँदैन, वस्तुको सबभन्दा अन्तिम एकाइ न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन चार्ज छ। त्यो चार्ज हामीले त्यो चार्टमा देख्दा घुमिरहेको, इलेक्ट्रोनले घुमिरहेको, यसरी यसरी घुमिरहेको देखाइएको हुन्छ। यो त आँखाले देखिँदैन, माइक्रोस्कोपले हेर्नुपर्छ। अनि ब्रह्माण्डमा पनि सूर्यलाई सेन्टरमा राखेर ग्रह नक्षत्र घुमिरहेको हुन्छ, त्यस्तै ग्यालेक्सी घुमिरहेको हुन्छ। सम्पूर्ण यो सृष्टि कर्ममा छ कि आँखाले नदेख्नेदेखि लिएर देख्नेदेखि लिएर अब धेरै ठुलो हुँदा पनि देखिँदैन, त्यो सबै कुरा एक्सनमा छ। Everything is in action. अब ऊर्जै भन्दा पनि ऊर्जा is in action, किनकि ऊर्जा भाइब्रेट भइरहेको हुन्छ। ऊर्जा भनेको कम्पन हो, त्यो भनेको पनि इन एक्सन। सो होल सृष्टिको रहस्य नै के हो? Action, action, action. त्यसैले मैले पनि एक्सन त गरिरहेको हुन्छु नि, तर मेरो एक्सनले मलाई दुःखबाट मुक्त गरेन, सफल भए पनि गरेन, असफल हुँदा त गर्ने कुरा आएन। कारण के त? म गुनासो गर्छु। आजबाट चुपचाप गुनासो आयो कि ठुक्क गरेर मनमा नै गुस्सेको थुक्दो भने जस्तै गुनासोको थुक्दो, गुनासो आयो थुक्क, गुनासो आयो थुक्क, गुनासो आयो थुक्क, मनमा नै, फेरि बाहिरै ठुक्नु पर्दैन। दुई चार दिन एक्सपेरिमेन्ट गर्नलाई थुके पनि हुन्छ। अब त्यसरी थुक्दाखेरि फेरि जताततै चाहिँ थुकै थुक होला। त्यसकारण मनमा नै गुनासो मनमा आयो क्या थुक्क, अझै सुतिस् त। यसरी कर्मलाई गुनासो झिकेर गर्नुहोस्। जे गरिरहनु भएको छ त्यसैले परमात्माको पूजा बन्छ, परमात्माको प्रार्थना बन्छ, साधना बन्छ। जय होस्।